त्यो जब औरङ्गजेब त्यो अकबरको नाति थियो नि त, त्यसको क्षेत्री भन्न सक्थ्यो।
हजुर।
क्षेत्री भनेको कसले हो भाइ? बाहुनले तामाङले ल्यायो, राईले ल्यायो, लिम्बूले ल्यायो भने त्यसबाट जन्मेकोलाई क्षेत्री बनाउँथ्यो उसले, हो। उसले बराबर गराउँथ्यो त्यहाँ। अनि त्यस कारणले तिमीहरू चाहिँ के बाबा त्यो आजभन्दा 400 वर्ष अगाडिसम्म त तिम्रो खस खास हुन्थ्यो, तर त्यो बाहुनहरू त त्यहाँ घुसेकै थिएन त्यहाँ भाइ। अब त्यहाँ बाहुनहरूले के गर्थ्यो भने
अब हाम्रो सम्पर्क भइसक्यो, उहाँ तेन्दी सर त्यहाँको अध्यक्ष, म खरसाङको अध्यक्ष, हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा लागेर हामी चाहिँ अब नछुट्टिने हामी लागौँ भन्यो। अनि पहिला एकचोटि फेरि पोखरामा क्षेत्री समाज भन्ने खुल्यो, ब्राह्मण समाज, ठकुरी समाज, क्षेत्री समाज।
हो हो आर्यन हुन्थ्यो, आफूले आर्यन भन्छ नि त्यो बाहुनको चाहिँ नि, बाहुन त आफूलाई आर्यन भन्छन् क्या अरे, त्यसैको चाहिँ सन्तानबाट
अनि त्यसमा गएँ सर। म जोमसोमबाट पेन्सन पकाएको मान्छे आर्मीमा, मुस्ताङ के सर।
हो त।
अब मेरो त गुरुङ मगर राई लिम्बू सबै साथी भए। त्यो क्षेत्री समाजमा त कस्तो भएको कि नन्दबहादुर सिंहको दशनामी ठकुरी समाज, चतुराखर अधिकारीको क्षेत्री समाज, डाक्टर दिलबहादुर छेत्री चतुराखर अधिकारीको ब्राह्मण समाज, त्यहाँ उसको त्यो पोखरा पिएन क्याम्पसको डाक्टर दिलबहादुर छेत्रीको र कुमार थापाको खड्काको क्षेत्री समाज। त्यहाँ गएपछि त गुरुङसित बोल्नै नहुने, मगरसित कुरै गर्नु नहुने, बाहुन छेत्री ठकुरी मात्रै हुनुपर्ने। मलाई त उकुस मुकुस भएको, त्यहाँ पनि अड्न सकेन। अब म त गुरुङ मगर राई लिम्बू सबैसित बस्ने मान्छे, थारूसित पनि अब धनगढीमा पनि मेरो घर भए मान्छे, त्यो भएर मलाई त्यहाँ पनि मिलेन सर।
हेलो,
तिनले हामी खस र आर्यको क्लस्टर अलग हुन्थ्यो सर।
हजुर,
त्यही तिनजना डाका चतुराखर, नन्दबहादुर सिंह र डिबी केसी
कहाँ भन्नु हजुर?
आफू म आफूलाई के अरे बेलायतमा त्यो
कारणले हो।
के भन्नुभयो हजुर? भन्नु फेरि अलिक बुझेन।
राजाको कुन चाहिँ छोरा चाहिँ है छोरा गएको थिएन, म बेलायतमा पढेको पनि भन्थ्यो खाथी क्या त्यहाँ पढाइ भनेर।
हजुर, खाती बेलायतमा पढ्या हो।
के ल्याउ भन्नुभयो अरे?
मैले भने तिमीले तिम्रो खसको बारे इतिहास तिमीलाई थाहा छ भने मैले के त्यहाँ ऊ अलि अकमक्क परेको थियो।
ए, अनि त्यो होटल बहिनी बन्द रहेछ? तपाईँ त्यहीँ हो?
तिम्रो खसहरूलाई ब्राह्मणहरूले
ए, मैले एकछिन त बहिनी फेरि म फोन गर्छु ल। म त्यहाँ मैले त्यहीँ पैसा छोडिआएको थियो, मैले मगाएको कि पैसा त्यहीँ छोडेको थियो।
उसले जनेलाएर क्षेत्री बनाइदियो, किनभने त्यो खसबाट जन्मेको त्यो के अरे बाहुन त बनाउँदैन नि त्यसलाई त, क्षेत्री बनाउँछ त्यो।
म एकछिन फोन, एकछिन ल, म फोन गर्छु। एकछिन म फोन गर्छु तपाईँलाई ल।
अनि क्षेत्री भनेको शासन गर्ने जात हुन्छ र त्यो जम्मालाई नचाउने, यहाँ त कि ईश्वरलाई पनि देउतालाई पनि नचाउने चाहिँ बाहुनको रूपमा आफूले स्थापित गर्छ।
एकछिन फोन गर्छु।
के वायत काम गरिरहेको छ यो? तिमी त आफ्नो आफ्नो खसहरूको त आफ्नो निषेध छँदैछ नि। फेरि एउटा कुरा मैले
हाम्रो देउता मस्टो सर, बाहुनले जनै भिराएपछि मठो जति बुझ्यो उति गोट्टो, मठो जति बुझ्यो उति अठ्ठो, पुज्नुहुन्न भनेर आफू गुरुलाई राखेर यो गुरुको किताबबाट मस्टो त हजुरको अवैधिक हो नि, धार्मिक प्रथाबाट पुजिने हो।
मैले थाहा छ, मलाई थाहा छ।
त्यो हिन्दूकृत गरेर त्यहाँ पनि बाहुनै मिसाइदियो।
त्यसो हुनाले मैले भनेको थिएँ तिमीले उत्तर छोडिदेऊ, अनि यो उसमा लाग्यो भनेको।
ए, ऊ कहाँ आएर ल्यायो भन्थ्यो
खैर अब अहिले त बढ्दै दिइरहेको छ अहिले नै।
खोजेन। आएर चाहिँ मिल्यो मिल्यो फेरि होटल।
नङ्ग्री भयौँ हामी, नङ्गरमा बस्ने, उहाँहरू माथि बस्ने हुनाले ताक्लाकोटको भोटे भए।
ए, कता हुनुहुन्छ?
अनि त्यो याङ्रीबाट 1207 शताब्दीमा नागराज
ए, आफ्नो राज्य, आफ्नै राज्य।
जागेश्वर हुम्लाको बाटो मुगु भएर सिन्जामा बसे। अनि 1207औँ शताब्दीदेखि खसहरूले सिजाली सभ्यता र सिजाली खस राज्य चलायो।
ए, ल ल ल, ल,
त्यो विस्तार गर्दै गर्दै काश्मीर घाटी, दक्षिण पश्चिममा काश्मीर घाटी, पूर्वमा त्रिशुली नदी, पश्चिम दक्षिणमा गङ्गाको तटीय मैदान र उत्तरमा त्यही याङ्रीसम्म खस बाहुल्यता खस राज्य थियो। पछि यिनीहरूले सिगुर्यायो होइन। पछि 1816 को
तपाईँले एउटा जवाहरलाल नेहरूको त्यो नि एउटा अलिक सचिव जस्तै हो, कवि हो त्यो, रामधारी सिंह दिनकर भन्ने नाउँ सुन्नुभएको छ? त्यसले किताब लेखेको छ तिम्रो खसको बारेमा,
हजुर, कसले?
दिनकर
रामधारी श्रीधर।
दिनकर भनेको छ, रामधारी सिंह दिनकर भनेको छ, कवि हो मान्छे त,
हजुर,
दीर्घर।
तर संस्कृतिको चार अध्याय जवाहरलाल
कसको प्रधानमन्त्रीको ऊ? ए
नेहरूको उसको सल्लाहकारको रूपमा बसेको थियो त्यो मान्छे। त्यसले एउटा किताब लेखेको छ संस्कृतिको चार अध्याय भनेर। त्यसमा तपाईँको खसको बारेमा के लेखेको छ भने यो चिनको सिङक्याङ भन्छन् नि, त्यो सिङक्याङ पर्वतको त्यो दायाँ बायाँको पहाडलाई चाहिँ नि के अरे ककेसस भन्छन्।
हो,
त्यही ककेससको पहाडको त्यो खोलाको किनार किनारै तल आएर आएर अनि यो चाहिँ के अरे यो कुमाउँ गढवाल त्यस्तोमा त्यो झरेको इतिहास उसले बताएको छ त्यसले।
र
त्यही त हाम्रो हजुरहरू जस्ता मान्छेले के भनिदिनु पर्यो कि सर, यता ककेसियाबाट आएको आर्यनहरू जो भारत र पाकिस्तानको सिन्धु घाटीमा एउटा सभ्यता विकास भयो।
होइन त्यो होइन ककेसियनहरू त्यो होइन, यो त त्यो ककेसियनहरू फेरि कुनै आर्यन होइन, फेरि एउटा विचार गर्छ त्यहाँ ककेसियनहरू अहिले चाहिँ चाहिने तिनीहरू हान होइनन्, तिनीहरू फेरि तिनीहरू हान होइनन्, तिनीहरू चाहिँ आफ्नै त्यो ककेसियन अहिले छुट्टै जात हुन्छ कि अहिले दाँत चुचो हुन्छ है, बुचो हुँदैन, तर फेरि आर्यन होइनन् तिनीहरू फेरि त्यहाँ।
हो।
र तिनीहरूले त्यही कारणले गर्दाखेरि त्यो उनीहरूले पहिले पहिले भन्थ्यो त्यो रामधारी दिनेशले के भनेको छ भने त्यो ककेसस पहाडको मुनि मुनि त्यो जहाँ त्यो हाम्रो त्यो गङ्गा छ नि हाम्रो, हो त्यो गङ्गाको त्यो खोलाको किनार किनारै त्यो खेती गर्ने जमिनहरूमा तल तल झर्दै आएर यहाँ कुवा गराहरूमा आइपुगेपछि अनि पछि त्यो ककेससको पहाडको अर्थमा खस भएको भनेर लेखाएको छ उसले।
हजुर।
त्यो आर्यनसँग केही सम्बन्ध छैन त्यसको।
यति फरक छ कि सर, हामीलाई कहाँ चित्त बुझेको छैन भने जो अफगानिस्तान पाकिस्तानबाट आएर जो सिन्धु घाटीमा आर्य सभ्यताको विकास भयो नि, त्यसमा आर्यहरू हुन्, त्यहाँबाट आउने खस भनेका ठकुरीहरू हुन् जो आफूलाई राजपूत भन्छन्, चन्द जाति
तपाईँ अझै पनि गलत बनाउनुहुन्छ। डोरबहादुर विष्टले तपाईँ लेखेको त्यो किताब पढ्नु भएको छ? उसले के भनेको छ भने बाहुनहरूले आएर खसहरूलाई त क्षेत्री बनाइदियो हो, क्षेत्री बनाइदिएपछि उसले चाहिँ उसको गुरु पनि भयो, उसको पुर्खौली पनि भयो, उसको बसेको बस्यो।
हो। त्यो त पुरोहित पनि भयो।
अनि त्यहाँबाट मगर त्यो क्षेत्रमा आयो, त्यहाँ मगरको क्षेत्रमा आएर अनि मगरलाई त फेरि उसलाई त त्यो बनारसमा भेट्दै ल्याउनु परेको थियो। त्यहाँ ल्याउनु उसले के भन्यो भने मगरको राजा सबभन्दा पहिलो राजा भएको खामचा र मिन्चा भन्छ हो, खाम्चा र मिन्चा भन्यो मगर भाषामा दाजु हो।
हो हो, खाम्चा र मिचेर हो
त्यसैले तिमी त्यो क्षेत्रीभन्दा पनि अझ ठुलो जात इन्डियाको त्यो ठाकुर भन्छ नि, त्यो ठकुरी भनेको त्यसरी आएको त्यहाँ।
ठाकुर हो।
अहिलेको राजवंश भन्यो त्यो मगरको उसबाट निस्केर आएको र भन्यो। त्यसो हुनाले पहिलेसम्म त उनीहरूले भइन्जेलसम्म त त्यो खसकै क्षेत्रीय मात्रै भनिराखेको थियो। पछि फेरि अलि माथि चढाउनु पऱ्यो नि त त्यहाँ। अनि फेरि विष्णुको अंश के के भन्ने इन्डियाको त्यो ल्याएको छ नि त्यो के अरे त्यो ठकुरी भनेको छ नि के अरे त्यो विष्णुको त्यो भनेको छ। खैर अब त्यो
हाम्रो पुर्खा त याङ्रीबाट हुम्ला भएर मुगु भएर सिजाबाट विस्तार गर्दै कुमाउँ गढवाल पुग्या हो कि सर।
खैर मैले पढेको यहाँ खैर अब त्यो तपाईँहरूको त्यो
पछि कतिवटा राज्यमा उताबाट आक्रमण गरेर फेरि भागेर यहाँ आयौँ।
मैले त्यो इन्डियामा मैले बनारसमा पढ्दाखेरि त्यो रामधारी दिनेश भन्ने त्यो असल धेरै एउटा विद्वान मान्छे हो के नेहरूले आफ्नो सल्लाहकार राखेको त्यसलाई लेखेको थियो। त्यसले प्रश्न भनेको छ खसहरू ककेसस पहाडको चाहिँ छेउछेउबाट खोलाको किनार किनारबाट अनि त्यो जङ्गल खोज्दै खोज्दै आए। अरू चाहिँ मङ्गोल मूलका मान्छेहरू जस्तो कि गुरुङ, मगर, तामाङ, राई, लिम्बू जति पनि छन् त्यहाँ, त्यो उनले भनेको छ तिब्बतबाट आएको होइन भन्छ ऊ।
हजुर।
त्यो कुनबाट आएको भन्छ भनेदेखि यो बर्माको त्यो कचिन इलाका छ नि, कचिन अनि त्यो नागा भयो, मिजो भयो, यी आएको भन्छन्। कारण किन भनेदेखि त्यो त्यहाँ नागाहरूले लाउने त गादा हुन्छ र अनि त्यो खलेक लगाएको हुन्छ हो, लगाएको हुन्छ।
गादा।
अनि अरू अरू किनभने हामी तिब्बतबाट आएको होइन, के गर्नु भन्छ भने तिब्बतमा त फेरि सबै दाजुभाइको एउटै दान हुने चलन छ नि त हो, त्यो चलन छ। तर यहाँको जति भनौँ यहाँ तामाङ भनौँ या शेर्पा भनौँ त्यसो भनेर आएको थियो त्यहाँ भन्न त उसले अर्को राख्यो होला, तर यसको मूल उनले आगो पानी त्यो यो जो प्रकृतिमा चाहिने त्यो तत्त्व हुन्छ नि त्यो तत्त्वमा चाहिँ नि हामी गुरुङ, मगर, राई, लिम्बू, तामाङ, शेर्पा या अरू यो के अरे नागा, मिजो त्यो कतिनीहरू तिनीहरूको चाहिँ एउटा भाषाको एउटै हुँदो रहेछ त्यो हो। आगो पानी र दाजुभाइ भन्नेहरूको शब्दमा
आगो, पानी, आकाश भन्नुहोस् है, जल, जङ्गल, जमिन, वायु र सूर्य, अग्नि।
यो जो त्यो यतापट्टि उनले के भनेको छ भने अब यही चाहिँ नि लाखौँ वर्ष अगाडि यो भर्खर मान्छेबाट के अरे बाँदरबाट भर्खर मान्छे हुने प्रोसेसमा थियो नि त्यो, त्यही बखतमा यसरी आउँदै आउँदै जाँदाखेरि अनि ठाउँ ठाउँमा बस्दाखेरि अनि विभिन्न जाति राई, लिम्बू, गुरुङ, मगर, तामाङहरू यसको रूपमा विकसित हुँदै गएको भनेर उसले सिद्ध गरेको छ।
दाजुभाइ बाबुआमा।
उसले त्यहाँ नागालहरू पनि हेरेर छ, ऊ छ। हाम्रो गुरुङहरूको त यो
यो नेहरूको सल्लाहकारले खसहरूलाई त्यस्तो भनेको छ।
खैर अब यसो के छ भन्दाखेरि यो हाम्रो हामी गुरुङ भन्छौँ नि, त्यहाँ गुरुङ भाषामा गुरुङ भन्ने शब्दै छैन।
ए गुरुङ भाषामा गुरुङ भन्ने शब्दै छैन।
तमु भन्छौँ हामीहरू गुरुङ भाषामा राखिदियो।
तम।
त्यस्तै अब तपाईँहरू खसहरूमा पनि थरी शाखा विशाखामा आफ्नो आफ्नो उठ्यो, त्यो बाहुनले जे जे दाउँ दियो त्यो त्यही नाम आउँछ जान्छ, त्यो गोत्र दियो भन्छ।
त्यही दियो, त्यही गोत्र दियो, त्यही दियो।
अब हेरौँ त्यहाँ लामिछाने गोत्र भनेको छ हो। लामिछाने गोत्र किन भनेको भने ब्राह्मणले त ब्राह्मण क्षेत्रीय वैश्य शूद्र गरेर दिएको छ नि त, ब्राह्मण सम्बन्ध ठुलो भनेको छ।
चार
र यो त्यो वैश्य र त्यो शूद्र पुनः के भनेको छ भने आफूभन्दा तलको मान्छेलाई राजकाज चलाउनु अधिकार छैन, त्यो मान्छेलाई खालि खेती गर्ने अधिकार मात्रै छ, या व्यापार गर्ने अधिकार मात्रै छ, या अनि अर्काको सेवा गर्ने अधिकार मात्रै छ। त्यसको लागि अनि सबभन्दा तललाई शूद्र राखिदिएको छ, अरे त्यहाँबाट वैश्य राखेर र अनि क्षेत्रीयमा राखिदियो र उसलाई माथि राखिदिएको छ। त्यस कारणले गर्दाखेरि यहाँ इन्डिया यो तपाईँ चिन र यो इन्डियाको अवस्था हेर्नुहोस्। यहाँ गौतम बुद्धको चेला ऊ के अरे त्यो चाइनिजको एउटा ठुलो यो के अरे।
Online, Tangsang TV.
Tangsang अनलाइनलाई subscribe गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।